हेलो साथीहरू, नमस्कार। नवीन नेहा ब्लग च्यानलमा हजुरहरूलाई आज पनि स्वागत छ भन्दैछु। आज चाहिँ म मेरो छोरीलाई खाना खुवाउँदैछु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। छोरीलाई भिटो खुवाउँदैछु। नानीको पनि स्कुल लाग्छ आज त, सायद हजुरहरू पनि सबैजनाको नानीहरूको स्कुल लाग्छ होला। खाना बसाइरहेको छु, खाना पालिसक्न आँटिसक्यो। सो अब अहिले चाहिँ म नानीलाई खाना भिटो खुवाउँदैछु। हिजो हजुरहरूले मेरो भिडियोलाई कति धेरै माया गरिदिनु भएछ, आज म धेरै खुसी छु। हजुरहरूले मेरो यो भिडियोलाई पनि हिजोको जस्तै धेरै माया गरिदिनु होला अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया दिनु होला भन्दै आज पनि मेरो नयाँ ब्लग छ, हेर्नु होला, अन्तिमसम्म वाच गर्नु होला। सानो आ गरिछु, आ आ आ गर न बेबी। हाँसिरहने अनुहारमा कति धेरै पीडा लुकेको छ भनेर हजुरहरूलाई सुनाउनै बाँकी छ, तर सुनाम्ला म बिस्तारै हेर्दै गएपछि बिस्तारै बिस्तारै केही नै समयमा सुनाउनु पर्ने बाध्यता भएछ भने सुनाम्ला हजुरहरूलाई, होइन? अहिले त के सुनाउनु, नामको चिठी लाग्दा नि डराउँछ नि त अनि सानो। हिजो मैले सोचेको पनि थिइनँ हजुरहरूले यति धेरै माया दिनुहुन्छ भनेर। साँच्चीकै म त धेरै खुसी छु। मेरो लागि 50 जनाले हेर्नु पनि लाखौँ करोडौँले हेरेको जस्तै हो क्या मेरो लागि त। यति धेरैले हेरिदिनु भएछ, धेरै खुसी लाग्यो। मेरो अरू अरू भिडियो पनि पहिले पहिले बनाएको भिडियोहरू पनि सबैजनाले फेरि एकचोटि नहेर्नु भएकोले फेरि हेरिदिनु होला। पहिले पहिलेको भिडियोमा चाहिँ माइत गएको थिएँ, सायद उतै बनाएको छु। सबैजनाले साथ सपोर्ट दिइरहनु भएको छ, धेरै खुसी छु म। म चाहिँ अब मेरो छोरीलाई दबाई खुवाउनु पर्ने। खै त दबाई हाल्नु न। यहाँ पनि दबाई भिजाएको छ, यहाँ पनि दबाई भिजाएको छ, यहाँ पनि दबाई रेडी गरेको छ, यस्तो तानेर खुवाउने हो। सो यहाँ पनि दबाई, यहाँ पनि दबाई छ, धेरै दबाई छ, धेरै। अब यो कहानी बिस्तारै हजुरहरूलाई भन्ने नै छु, पछि पछि भन्नुपर्ने आवश्यकता सायद आउँछ होला, नआउने होइन। हामी जस्तो गरिबको लागि सहयोग गर्ने भनेकै हजुरहरूले नै त हो, होइन? हेर्दै गर्नुहोला। म छोरीलाई दबाई खुवाउन लागेको छु। अब ढिलो हुन आँटिसक्यो, खाना पनि बसाउनु पर्ने। आज पनि एक्लै नै छु, फेरि पनि हजुरहरूसँग गफ गर्न, कुरा गर्न। हजुरहरू नै त हो साथी, हजुरहरूलाई सुनाउनको लागि म भनेर आज पनि भिडियो बनाएको छु। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हिजो धेरै माया दिनुभएको छ, म धेरै खुसी छु। आज पनि मेरो यो भिडियोलाई हिजोको भन्दा अझ धेरै माया दिनुहोला, सेयर गरिदिनु होला हजुरहरूको सबै साथीहरूलाई। सो भन्दै अब चाहिँ म सानीलाई दबाई पनि खुवाइसकेँ, औषधि खुवाइसकेँ, धेरै नै औषधिहरू छ। यो कहानी हजुरहरूलाई बिस्तारै बिस्तारै सुन्नुहुन्छ। जो धेरै हाँसिरहन्छ जतिखेर प्रत्येक मुस्कान, प्रत्येक बोलीमा प्रत्येक मुस्कान हुन्छ, उसको मनमा धेरै पीडा हुन्छ भन्ने सुनेको थिएँ। सो आज मैले भोगेर थकाउँदैछु। हेर्नु न, नानी भएपछि लुगाभरि सबै खानै खाना, नानीको लिटिल लागेको छ। सो अहिले अर्को चेन्ज गर्नुपर्छ, यो केही पनि छैन। सो म धेरै खुसी छु आज। सानो वागेर बस्नु पर्दैन, मान्दै मान्दैन बस्न नै। रुन्ची रुन्ची तँलाई रुन्छेस्? छाडा छाडा केटी। मेरी अर्की चुर्मुसी चुर्मुसी छोरी स्कुल जाने बेला हुन आँटिसक्यो। आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियो फुल वाच गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, अनि कस्तो लाग्छ कमेन्टमा कमेन्ट पनि गरिदिनु होला। अनि के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, अझै योभन्दा राम्रो राम्रो भिडियो लिएर म आउने नै छु हजुरहरूको लागि। सो आजको लागि चाहिँ म बिदा हुन्छु सबैजना। बाई बाई साथीहरू, धेरै धेरै माया, बाई।